Happy birthday, happy birthday, happy birthday, happy happy birthday, happy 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 birthday, happy birthday.
सबभन्दा पहिला म मेरो कवितालाई खुवाउँछु ल।
बडा जोडी जमेको छ। बाउलाई देखेको नदेखे बाउले आँखा चप्नुभयो।
खानु पऱ्यो नि, म खाइसकेँ। अब के अरे
यो छोराको बर्थडेको केक काट्ने त बाउ के भन्नुहुन्छ?
अब यस्तो लाठे छोरो पाइयो हेर्नुहोस् है। वास्तवमा उमेरकै हिसाब गर्ने हो भने हामी 2 वर्षले जेठो कान्छो मात्रै छौँ, तर यस्तो लाठे छोरो पाइयो, यो खुसीकै कुरा होइन त। यो उमेरमा आफू बराबरको छोरो पाउनु भनेको त साह्रै गजबको कुरा हो नि। त्यसकारण अझै पनि केही समयसम्ममा मेरो छोरोकै रोलमा चाहिँ देख्न सक्नुहुनेछ उहाँलाई है।
मामा यसरी झुट बोल्न पाइँदैन, मामाले एक अगाडि थप्न बिर्सिनु भएको हो।
ल, त्यस्तो देखिएला ल भन्नुहोस् त, हजुरहरूले देख्नुहुन्छ?
फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँहरूलाई नयाँ वर्षको एकदमै हार्दिक मङ्गलमय शुभकामना। तपाईँलाई थाहा छ आज हाम्रो डिग्री माइलाको पनि बर्थडे हो। सबैजनाले एकैचोटि विस गर्नुहुन्छ? सबैजनाले एकैचोटि विस गर्नु है त, मैले 1 2 3 भनेपछि है। ल ल ल, 1 2 3 गो।
Thank you, thank you. एकदमै आभारी छौँ तपाईँहरूलाई। आज नयाँ वर्षको पहिलो दिन, सबैमा शुभ बिहानी, सबैको शुभ होस्, मङ्गल होस्, डिग्री माइलाको जस्तो चाहिँ तनाव नहोस्। त्यसकारण आफ्नो क्षमता अथवा आफ्नो कला सिपलाई सही ठाउँमा सदुपयोग गरौँ र तपाईँहरूको आफ्नो दक्षता क्षमता आफ्नो ठाउँमा सही ठाउँमा सदुपयोग गर्नुहोस् भन्न पनि चाहन्छु। आउँदा दिनहरू तपाईँको एकदमै राम्रो होस्, शुभ होस्। हामीलाई यति धेरै माया साथ दिनुभएको प्रति तपाईँहरूप्रति एकदमै आभारी छौँ। धन्यवाद। फेरि पनि नयाँ वर्षको शुभकामना।
यहाँहरू सबैलाई मेरो तर्फबाट पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। Thank you आइदिनु भएकोमा। हाम्रो फिल्म मन पऱ्यो प्लिज फेरि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
यो हाम्रो छेउमा बखते पनि छ, यसलाई बोल्न नदिऊ है। दिउ कि नदिऊ?
दिउ दिउ।
माया तपाईँहरूको यो उत्साहले गर्दा हामी अगाडिसम्म पुगिरहेछौँ। अब यो तपाईँहरूले जतिले खिच्नु भएको छ पुरा सेयर गरिदिनु भएको छ। जन्मदिन दाईको, काजी दाईको जन्मदिन, तर अब काजीबाट डिग्री माइला भइसक्नु भयो है।
हजुर।
Thank you so much.
आगो चाहिँ नलगाऊ।
इमान्दार साथ भन्नुपर्छ। कतिपय अवस्थामा मानिसहरू इमान्दार हुँदैनन्, तर नेपाली फिल्मको उन्नतिका लागि इमान्दार हुनु एकदमै जरुरी छ। डिग्री माइला यसको सब्जेक्ट, यसको एक्टिङ हैन, यो सबै एकदम दामी छ। सबैभन्दा राम्रो कुरा चाहिँ रामबाबु गुरुङले एउटै खालको फिल्म बनाउँछ भन्नेहरूलाई जवाफ छ यो फिल्ममा।
कि फरक किसिमले पनि रामबाबु गुरुङले कथा बुन्न सक्छ र दर्शकमाझ ल्याउन सक्छ भनेर। अर्को चाहिँ दयाहाङ राईले एउटै अभिनय गर्छन् भन्ने कुराको चाहिँ एकदमै गतिलो जवाब छ, भ्रम हटेको छ होइन।
भ्रम हट्यो, हजुर।
हामी जस्तो दर्शकहरूलाई चाहिँ फरक स्वाद दिन सफल भएको छ। सो सबैले एकचोटि हेर्नुपर्छ डिग्री माइला, र तपाईँसँग केही खुबी छ भने त्यसलाई चाहिँ सही समयमा सही सदुपयोग गर्नुहोस्। आफ्नो रागले चाहिँ मरिच चाउरे पनि मरिचले आफ्नो पिरोपन जोगाइराख्छ भने पनि सही समयमा मात्रै त्यो पिरोपनको महत्त्व हुन्छ। तपाईँले मरिचमा चाहिँ चियामा मरिच घोल्नुभयो भने अर्थ रहन्छ, तर अरू नै केही चिजमा घोल्नुभयो भने अर्थ नरहन पनि सक्छ। त्यसकारण डिग्री माइला एउटा सही ठाउँमा घोलिएको मरिच हो, यसलाई इन्जोय गर्नुहोस्। Thank you, thank you.
हस् हस्, thank you so much, thank you. हजुर कस्तो लाग्यो फिल्म?
फिल्म चाहिँ एकदम राम्रो छ है, मलाई चाहिँ मन पर्यो। अनि एउटा अब हाम्रो देशको चाहिँ शैक्षिक बेरोजगारको पनि एउटा सानो झल्को पनि पाएको छौँ र यो एउटा टिपिकल एकदमै स्थानीय सिनहरू छ त्यहाँ होइन। त्यहाँभित्र के के हुन्छ, गाउँमा कस्तो किसिमको हुन्छ भन्ने कुरा सबै कुराहरू हामीले जान्न पाएका छौँ, देख्न पनि पाएका छौँ। फर्सीहरू छ, साँखुहरू छन्, अनि हामीले प्राचीन रूपमा अब घरमै सुकाउने त्यस्तो अब चिजहरू पनि थुप्रै किसिमका चिजहरू छन् होइन। एकदम राम्रो लाग्यो र यत्रो यो माहौल छ, हामीले हाम्रो नेपाली फिल्मलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने एउटा यो माहौल पनि हो। त्यो चाहिँ एउटा डिग्री माइलाले पनि एउटा त्यसमा एउटा खुट्कीले पनि हो, एउटा इँटा थप्ने काम गरेको छ। त्यसमा चाहिँ हामी धेरै ह्याप्पी छौँ।
हस्
हाम्रो नेपाली कलाकारलाई हामीले धेरै माया गर्नुपर्छ, योभन्दा माथि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। हस्, thank you.
हस्, thank you so much. कस्तो लाग्यो भाइ?
हजुर, मुभी चाहिँ एकदमै राम्रो थियो, जुन हाम्रो यो समाजको एउटा यथार्थलाई चाहिँ राम्रोसँग देखाएको पाएँ मैले चाहिँ। जुन एउटा यो मुभीमा चाहिँ एउटा शैक्षिक अवस्था कस्तो छ त नेपालको, सुधार गर्नुपर्ने कुराहरू के के छ भन्नेमा चाहिँ एउटा हामीले चाहिँ रमाइलो पनि लियौँ। अनि त्यहाँबाट नेपालको जुन ग्रामीण क्षेत्रको शैक्षिक स्तरलाई पनि राम्रोसँग अवलोकन गर्ने अवस्था एउटा अवसर पायौँ। एकदमै धन्यवाद and happy new year to all. Thank you.
कस्तो लाग्यो
फिल्म? मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो थियो। र मलाई त्यो फिल्मको त्यो डायलग चाहिँ हामी सबैजना चाहिँ शिक्षा प्रेमी हुनुपर्छ भन्ने चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Happy new year.
नमस्ते। फिल्म धेरै राम्रो लाग्यो, दयाहाङ सरको त्यही माथि पनि फ्यान हो, आँचल शर्मा म्याम भएर कमेडी छ मुभी, राम्रो लाग्यो, धेरै राम्रो, उहाँको फ्यान हो।
रेटिङ गर्नुपर्दा 10मा कति रेटिङ गर्नुहुन्छ?
Thank you. हजुर, 10मा 10 हो। म दयाहाङ सरको fan हो र आँचल शर्मा।
Thank you, thank you, thank you, thank you.
सबै होल टिमलाई।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कसको क्यारेक्टर चाहिँ मन पर्यो एकदमै धेरै?
आगोमा जल्नेवाला।
कस्तो लाग्यो बाबु? कसको एक्टिङ मन पर्यो, को मन पर्यो हजुरलाई?
दयाहाङ हिरो।
दयाहाङ। ओके, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो एक्टिङ चाहिँ 10 आउट अफ 100।
राम्रो।
पार्ट 2 चाहियो, डिग्री माइला दोहोऱ्याएर आउनु पर्यो।
पार्ट
कहानी चाहिँ 9 हो 10मा होइन, मुभी एक्टिङ चाहिँ सबै
1% चाहिँ केमा छोडिदिनु भयो त?
1% चाहिँ कहानी चाहिँ अलि इन्डिङ चाहिँ अलि राम्रो भएन के।
होइन, पार्ट 2 चाहियो।
100% राम्रो थियो,
मुभी दामी, एक्टिङ दामी, सबै हेर्न आउनु होला।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
Happy birthday to you Daya Dai.
Thank you सबैलाई, ह्याप्पी न्यु इयर।
दाइ, तपाईँको त सधैँभरि बर्थडे अनि त्यसपछि न्यु इयर एकदम स्पेसल हुन्छ, किनकि पहिला पनि जारीको बेलामा हामीले यसै गरी सिटी सेन्टरमा केक काटेको थियौँ, यो पालि पनि अब डिग्री माइलाले यसरी गरी रमाई कस्तो के हुँदैछ दाइ, नयाँ वर्ष कस्तो हुँदैछ?
नयाँ वर्ष आजदेखि सुरु भएको हो होइन। आज पहिलो बिहानी हामी लबिम अनि बिगमा आइपुगेका छौँ र त्यहाँ दर्शकहरूले हामीलाई साथ एकदमै दिनुभएको छ। अनि यसो हेर्दाखेरि उत्साहजनक छ है, सबैजना खुसी हुनुहुन्छ। माने कि पहिलो वर्षको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन सबैजना खुसी भएको देख्दा चाहिँ मलाई पनि खुसी नै लाग्दो रहेछ।
आज चाहिँ कस्तो हुँदैछ नयाँ वर्ष अनि दया दाईको बर्थडे स्पेसल?
मलाई एकदमै गुलियो अनुभव भएको छ, किनभने नयाँ वर्षको दिनमा केक नै खान पाइयो दया दाईको बर्थडेले गर्दा, अनि हलमा दया दाईसँगै हिँड्न पाउँदा फेरि त्यो न्यु इयर स्पेसल भएछ नै बर्थडेले गर्दा, अनि प्लस दर्शक आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा त अनि न्यु इयर, बर्थडे, डिग्री माइला सबै स्पेसल भयो।
त्यही बर्थडे स्पेसल चाहिँ कसरी चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म धेरै भनौँ न अपेक्षा गरेर बस्ने मान्छे होइन, मलाई त यतिकै आनन्द छ है, यतिकै आनन्द छ। केक काटेर अनि ठुल्ठुलो सेलिब्रेसन गर्दा चाहिँ अलिकति अलिक लाज लाज लाग्दो रहेछ।
ए हजुर
खासमा यसै खुसुक्कै गएँ होइन।
हजुर हजुर।
त्यही नै रमाइलो हुन्छ भनौँ न।
दाइ, पहिलो केक काटेको अनुभव सुनाइदिनुहोस् न।
जीवनमै पहिलो पटक केक काटेको भनेको तान्द्रो भन्ने फिल्मको सुट गरिरहेको थियौँ। यो चाहिँ के भन्छ लमजुङको नालमा भन्ने गाउँमा, त्यहाँनिर साथीभाइहरूले लोकल टाइपले केक बनाइदिनु भएको थियो, त्यहीँ काटेको। पहिलो भनेको कति वर्ष भयो यो भनेको 11-12 वर्ष रहेछ अगाडिदेखि मैले काटेकै दिनँ हो।
बल्ल 11-12 वर्ष अगाडि केक काट्नु भएको थियो।
हो। अनि त्यो केक काटेको मलाई अहिलेसम्म याद छ। नत्र पहिला भनेको केक भन्दा पनि यसै रमाइलो गरेर अनि केक काट्ने खास आदत थिएन। त्यहाँदेखि चाहिँ हरेक वर्ष फिल्म अथवा के के को चाँजो बाँझो मिलिरहेको छ त्यसरी नै।
आज चाहिँ हजुरको चाहिँ के छ बर्थडेको स्पेसल मेमोरी होइन? पहिलोचोटि केक काटेको अनुभव कस्तो छ?
म सधैँ नै केक काटिरहेको छु। फेरि म एकदम एक्साइटेड हुन्छु बर्थडेमा, एकदमै खुसी लाग्छ, त्यो घामै घमाइलो जस्तो लाग्छ बर्थडेको दिन।
हजुर हजुर हजुर।
सो सधैँ नै काटिरहेको छु मैले।
अब न्यु इयर के अरे डिग्री माइलासँगै बिताइराख्नु भएको छ होइन, त्यही भएर उदिपजी कतै रिसाउनु भएको त छैन नि?
ए उदिपजी मैले सम्झेकै छैन, म खालि माइला मात्रै सम्झिरहेको छु अहिले, माइला सम्झिरहेको छु र डिग्री माइलामा छु म अहिले।
हो दाइ, भाउजूको चाहिँ के छ खबर?
अब बिहान हिजो पनि सेलिब्रेसन गऱ्यौँ अनि म बिहानै निस्केको, अहिले घरमै छ।
ओके, यता न्यु इयर कस्तो हुँदैछ विजय दाइ?
एकदम रमाइलो। सत्य दाईसँगै हुन्छु म न्यु इयरको बेलामा, अगाडिको थाहा पनि त्यस्तै थियो।
हजुर,
जस न्यु इयर हामी सिनेमाकै उसमा कुदिरहेको हुन्छौँ, नाटककै रङ्गमञ्चकै उसमा कुदिरहेको हुन्छौँ, त्यही नै खुसीको कुरा हो। सिनेमाको डिग्रीमा त माहौल यस्तो छ, रमाइलो माहौल छ, सबैजना राम्रो भनिरहनु भएको छ।
डिग्री माइलाको माहौल त थामी नसक्नु छ यो भिडलाई, यो दर्शकहरूको क्राउडलाई।
मणि दाईको आज के के भइरहेछ भन्नु?
मणि दाइ, के भइरहेछ आज दया दाइको बर्थडे स्पेसल?
अहिले चाहिँ हामी के अरे जन्मोत्सव र डिग्री माइला उत्सव मनाइरहेको।
अब छोरालाई के भन्नु, अब यत्रो लाठे छोरालाई के भन्नु मैले?
केही त भन्नु पर्यो नि, अलिकति सम्झाउनु पर्यो, बुझाउनु पर्यो नि।
होइन, अब यो डिग्री माइलाकै जस्तो खालको बाटो नहिँड्नु होइन, समाज र राष्ट्रको चाहिँ सेवा गर्नुपर्छ।
हजुर
एउटा अभिनयको बादशाह हुनुहुन्छ दयाहाङ राई होइन, नेपाली सिने उद्योगलाई यति माथि चाहिँ पुर्याउनुहोस्, यति माथि पुर्याउनुहोस् कि विश्व मानचित्रमा नेपालीलाई चाहिँ, नेपाल र नेपालीलाई चाहिँ एउटा अभिनयको माध्यमबाट पनि चिनाउन चाहिँ सफल होस् भन्ने चाहिँ यो जन्मदिनको चाहिँ शुभकामना टक्राउन चाहन्छु म।
हजुर, Okay okay.